यहाँ फोहोरको पहाडै पहाड छ क्या, जहाँ हेर फोहोरको पहाडै पहाड छ। यसलाई चाहिँ कसरी ठिक पार्ने? यसको त कुनै समाधानै छैन, यो त क्यान्सर जस्तै भइसक्यो क्या, यो त क्यान्सर रोग रहेछ क्या, होइन? खोला फोहोर, खोला फोहोर। हेलो नमस्ते, म गणेश कुँवर, साँफेबगर नगरवासी र यहाँ बस्ने सम्पूर्ण नगरवासीहरूलाई चाहिँ आज म चाहिँ साँफेबगरलाई चाहिँ साँच्चीकै देखाउन गइरहेको छु, होइन? साँफेबगर बजार भन्दा पनि बजारको कुनापट्टि अनि हामी बस्दै आएको बजारको छेउछाउको खोलालाई चाहिँ म आज मजाले देखाउँछु तपाईँलाई चाहिँ, वास्तविक साँफेबगरलाई चाहिँ, होइन? अनि फोहोरलाई अनि खोला र फोहोरको सम्बन्धलाई चाहिँ म तपाईँहरूलाई चाहिँ क्लियरली देखाउन गइरहेको छु है त। यो हाम्रो खोला हो, होइन? अनि यो चाहिँ आज म तपाईँहरूलाई खोला मजाले देखाउँछु, तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ है त, मजाले। अब मेरो पछाडि देखिराख्नु भयो होला, होइन? यो खोलाको आवाजले मेरो आवाज नसुनिन सक्छ, तर मैले देखाइरहेको दृश्यले चाहिँ यो आवाज पक्कै पनि सुनिनुपर्छ, होइन? यो पछाडिको चाहिँ हामी पहिला पहिला चाहिँ यो खोलामा चाहिँ भनौँ न पहिला नुहाउँथ्यौँ, होइन, खेल्थ्यौँ। आज आएर चाहिँ यो खोलाको वास्तविक रूप कस्तो छ, होइन, अहिले कस्तो छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। अब तपाईँहरूले थोरै भिडियो त हेरिसक्नु पनि भयो, होइन? अब म चाहिँ खोलाको टपबाट चाहिँ, होइन, जहाँबाट चाहिँ फोहोर सुरु हुन्छ त्यहाँबाट चाहिँ अन्तिमसम्म चाहिँ म तपाईँहरूलाई सर्र देखाउँछु है त। यो कहाँदेखि फोहोर फालिन्छ, कहाँबाट जम्मा हुन्छ, होइन, अनि खोलाको छेउमा चाहिँ पानीसँग कसरी बसिरहेको छ, यो सबै हेरौँ है त, यो सबै हेरौँ। यो चाहिँ माथि चाहिँ हाम्रो पक्की पुल हो, होइन? अनि पुलबाट फोहोर फाल्न सजिलो हुन्छ। अनि यो सबै फोहोर हो, तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ, होइन? यहाँ चाहिँ यो दारुको बोतलहरू एकदमै धेरै छ, होइन? अनि ऊ तल हेर्न सक्नुहुन्छ, यो चाहिँ पानीमा तैरिरहेको छ फोहोर। अब म हिँड्नै सकिरहेन, हिँड्नै सकिरहेन है त। यो चाहिँ हाम्रो सुन्दरता हो, यो चाहिँ साँफेबगरको सुन्दरता हो, यो घर घरमा आएको सिंहदरबारको सुन्दरता हो यो, होइन? स्थानीय सरकार आएको 10 वर्ष भइसक्दाखेरि पनि, 10 वर्ष हुन लाग्दाखेरि पनि हामीले पाएको उपलब्धि यही हो। यो चाहिँ हाम्रो पुल, पक्की पुल, यसको चाहिँ माथिबाट चाहिँ फोहोर फाल्ने गरिन्छ र यो फोहोर चाहिँ भयो यहाँको। सो तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ, यो फोहोर भयो र यो खोला यहाँ पनि छ, जम्मै छ, होइन? यो चाहिँ खोला हो। खोलामा पनि मजाले फोहोर बगिरहेको छ, तैरिरहेको छ। यो चाहिँ उताको साइडमा पनि मजाले छ। र यसमा यो तपाईँहरूले हेरिराख्नु भएको छ, यो खोला चाहिँ यसको योपट्टि चाहिँ त्यता साइडबाट फालिन्छ भने फोहोर चाहिँ यता साइडतिर चाहिँ यहाँबाट फोहोर फालिन्छ, होइन? यो चाहिँ मेन बजार साइड भयो। यो बजार साइड मेन हुँदाखेरि चाहिँ यहाँ चाहिँ धेरै फोहोर छ भनेपछि त्यहाँ चाहिँ थोरै ठाउँ भयो, त्यो गर्दाखेरि थोरै फोहोर छ। यहाँ यसरी तैरिरहेको छ फोहोरमा, फोहोर चाहिँ पानीमा यसरी मजाले तैरिरहेको छ कि अब कुरै छोडिदिउँ, यहाँ सबै बोतलै बोतल छ, होइन? म तपाईँहरूलाई चाहिँ एउटा कुरा चाहिँ देखाउँछु है त। अब यहाँ हेर्नुहोस् है, as you can see here, यहाँ हेरौँ। यहाँ हेरिसकेपछि यो बोतलहरू कसरी गाडिएको छ त्यो पनि हेरौँ है त। यो पनि भयो, होइन? यहाँ मुनि पनि सबै बोतलै बोतल छ। त्यसै गरी यहाँ पनि छ, यहाँ पनि फोहोरै फोहोर छ। यो पनि फोहोर अड्काउने ठाउँ भएको छ भनेपछि यसरी यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यसमा चाहिँ सबै फोहोरै फोहोर छ है त, फोहोर तैरिरहेको छ। यो चाहिँ हाम्रो बजार हो, यो चाहिँ यसलाई चाहिँ मेगा सिटी पनि भन्छ होइन, यो चाहिँ मेगा सिटीको काउन्टमा पनि पर्छ होइन। तर यो हेर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कोही काठमाडौँको फोहोर देखाइरहेको छ कि काठमाडौँका नजिकका खोलाहरूको फोहोर देखाइरहेको छ कि जस्तो लाग्छ होला, तर भ्रममा नपर्नुहोस्, यो साँफे बगर हो, यो अछाम हो होइन। भोलिका दिनमा चाहिँ यही फोहोरलाई लिएर राजनीति गरिन्छ, आउनेवाला छ होइन। हामी आयो भने यहाँको फोहोर सफा गर्छौँ, हामी आयौँ भने स्वास्थ्य फ्री हुन्छ, हामी आयौँ भने शिक्षा फ्री हुन्छ होइन। यी थुप्रै एजेन्डा लिएर चाहिँ थुप्रैले राजनीति गरिसक्नु भएको छ भनेपछि चाहिँ अब आउने 10 वर्षमा, अब आउने 4-5 वर्षमा चाहिँ यसको अवस्था चाहिँ भयावह हुनेछ र आउने पिँढीले पनि, आउने पार्टीले होस् या स्वतन्त्र उम्मेदवारले होस् होइन, या जनताले होस्, जो पनि राजनीतिमा आउन चाहनुहुन्छ, जसलाई पनि सत्ता चाहिएको छ, उसको मुख्य एजेन्डा चाहिँ फोहोर हुने नै छ एक दिन भन्ने चाहिँ म यसमा विश्वास राख्दछु। यो सबै दृश्य साँफे बगरको फोहोरको छ होइन, तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ माछा तैरिनु पर्ने ठाउँमा चाहिँ फोहोर चाहिँ तैरिरहेको छ। हेर्नुहोस् है त, यो सबै यो खोला यो कामै नलाग्ने भइसक्यो क्या, यो खोला चाहिँ कामै नलाग्ने भइसक्यो होइन। सबै ठाउँ फोहोरै फोहोर तैरिरहेको छ होइन, यहाँ पनि फोहोरै फोहोर छ यो जम्मै। यो चाहिँ अब मजाले तैरिरहेको छ होइन, फोहोर चाहिँ आनन्दले। यो तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, खोला र फोहोरको त यस्तो सम्बन्ध छ कि नङ र मासुको जस्तै सम्बन्ध भइसकेको छ। यहाँ बारी फल्छ भनेपछि तल चाहिँ हाम्रो फोहोर फल्छ। यसमा चाहिँ हेरौँ है त, यो चाहिँ छ, सो फोहोर बगिरहेछ। ए फोहोर टिप्दा टिप्दै भने यो चाहिँ सबै फोहोर हो है त। यसबाट थोरै यता जाऊँ होइन, थोरै यता जाऊँ। यो खाली खाली ठाउँ देख्यो कि फोहोर छ है। खोला त खोलै भइहाल्यो, त्यसको पनि खाली ठाउँ हेऱ्यो कि फोहोरै फोहोर छ। यहाँ पनि फोहोर सुकाएर मजाले बसिरहेको छ है त। यो पछाडिको दृश्य चाहिँ साँफे बगर बजारको हो। म अलिकति जोरले बोल्छु होइन, ताकि मेरो आवाज सुनियोस्। यो पानीको बहावले गर्दा चाहिँ मेरो आवाज नसुनिन सक्छ। तपाईँहरू आफै हेर्नुहोस् है त, हामीले थुप्रै सहरहरूमा हेऱ्यौँ, धमिलो पानी छ होइन, जहाँ चाहिँ खोला गनाउँछ, यो सम्लो पानी छ है। यो यति सम्लो पानी छ, यसको अवस्था भयावह छ। अब रोग नलाग्ने त कुरै भएन नि होइन। खोलामा चाहिँ पुरै फोहोर तैरिन्छ होइन, माथिबाट फोहोर फाल्छन्, फोहोर फालेर खोलामा केही पनि छैन क्या। यस्तो राम्रो खोलालाई चाहिँ समयमा नै सुरक्षित गर्ने कि नगर्ने? भोलिका दिनमा होइन, भोलिका दसौँ वर्षपछि, पाँचौँ वर्षपछि चाहिँ यही एजेन्डा लिएर चाहिँ सरकारमा आउन खोज्ने मान्छेहरूको लहरको लाग्नेछ होइन। यस्तो राम्रो खोलालाई बचाउन एकदम धेरै आवश्यक छ। नगरपालिका सँगसँगै चाहिँ नगरवासीहरूको पनि उत्तिकै जिम्मेवारी छ होइन। यो हाम्रो आफ्नै सम्पत्ति हो, यसलाई चाहिँ हामीले चाहिँ के अरे दुर्गन्धित गर्न चाहिँ रोकाउनै पर्ने हुन्छ। म चाहिँ अलिकति अहिले चाहिँ खोलाभन्दा अलिकति छेउमा आएँ होइन। खोलामा चाहिँ फोहोर कसरी जोइन्ट भइरहेको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। कहाँदेखि सर एउटा पाइपै छ क्या, टनेलै छ होइन, त्यो चाहिँ देखाउँछु है त। यो चाहिँ खासमा माथिको त्यो खोलालाई चाहिँ राम्ररी बगोस् भनेर चाहिँ नाली बनाएको होइन, तर यसमा चाहिँ व्यापारीहरूले चाहिँ चाहिने भन्दा बढी फोहोरै भरेको छ होइन। यो फोहोर चाहिँ मजाले बगेर चाहिँ तल खोला जान्छ है त। यहाँबाट चाहिँ खोलामा जाने हो। यो जम्मै फोहोर, यो जम्मै फोहोर, यो नालीबाट चाहिँ सबै फोहोर जाने हो है त। सो हेरौँ मजाले, यो जान्छ। यो गइसकेपछि यो फोहोर चाहिँ कहाँ कनेक्ट हुन्छ भन्दाखेरि चाहिँ मजाले फोहोर सँगसँगै खोला बग्छ है त। तर फोहोर चाहिँ छुट्नु भएन है, फोहोर चाहिँ छुट्नै भएन। यो सबै हो कपाल काट्नेहरूले ब्लेडहरूदेखि लिएर होइन सबै यहीँ छ क्या, यहीँ छ यो है त। यो पनि थुप्रै छ। मलाई चाहिँ नगरपालिकाको मेयर, उपमेयर र सम्बन्धित निकायभन्दा पनि एकचोटि चाहिँ यहाँको नगरवासीहरूलाई चाहिँ प्रश्न सोध्न मन लाग्यो। साँच्चीकै तपाईँहरू चाहिँ मान्छे नै हो होइन? यस्तो नेचुरल कुराहरू, यो पानी खानालाई काम लाग्छ, नुहाउनलाई काम लाग्छ, हरेक कुराको लागि काम लाग्छ। यो बजार होइन, यो बजारको फोहोर यसरी खोलामा आइरहँदाखेरि होइन, खोलाको यस्तो विकराल अवस्था हुँदासम्म पनि तपाईँहरू किन चुप्प होइन? तपाईँहरूले त झन् नगरपालिकासँग कोर्डिनेसन गरेर नगरपालिकालाई दबाब दिएर होइन तपाईँहरूले चाहिँ यो फोहोरलाई व्यवस्था गर्नुपर्छ, भोलि हाम्रो आउने पिँढीले चाहिँ दुःख पाउँछ भनेर तपाईँहरूलाई लाग्नु पर्दैन? त्यो आवश्यकता छैन। सधैँ सरकार जिम्मेवारी हुँदैन, सरकारलाई पनि ढकढक्याउन घचघच्याउन आवश्यक एकदमै छ। यहाँ तपाईँहरू राजनीति गर्नुहुन्छ, ठुल्ठुला कुराहरू गर्नुहुन्छ होइन, मान्छेहरूलाई जम्मा गर्नुहुन्छ, भेला पार्नुहुन्छ, यो फोहोर सफा गर्नुपर्छ जस्तो लाग्दैन तपाईँहरूलाई? नगरपालिकालाई, सम्बन्धित निकायलाई चाहिँ तपाईँहरूले जानकारी दिनुपर्छ जस्तो लाग्दैन? र अर्को कुरा चाहिँ पत्रकार दाजुभाइहरूलाई, जसले यथार्थलाई चाहिँ टिपेर, समाजको यथार्थलाई टिपेर चाहिँ उहाँहरूले देखाइदिनु पर्ने कुराहरूमा तपाईँलाई यो देख्दैन? तपाईँहरूलाई बोल्दाखेरि, तपाईँहरूलाई लेख्दाखेरि केही समस्या छ यसमा? हेर्नुहोस् त, मजाले खोलामा बगिरहेको छ यो सबै चिजहरू। सम्पत्तिको के छैन यहाँ, के पाइँदैन? यो त बजारै रहेछ नि त, यहाँ त सबै चिज पाइन्छ। यसै सँगसँगै अझै अगाडि जाउँ होइन, अझै अगाडि जाउँ, हेरेपछि त सबै कुराहरू हेर्नु पऱ्यो नि त होइन। यस्तो छ यहाँ त, सुत्नको लागि पनि रहेछ, सिरानी पनि रहेछ होइन। त्यो सबै चाहिँ हाम्रो साफे बगरको यथार्थता हो। यो बजार हो, मेगा सिटी हो यो। तपाईँहरू हेर्नुहोस् है त, फोहोर खोला, फोहोर खोला, फोहोर खोला, यसको नाम फोहोर खोला।
सन्ततिको आवाज खोज्छु। फोहोर चाहिँ खोलामा मजाले बगिरहेको छ होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, मलाई देखाउँदा देखाउँदा मलाई थकाइ लागिसक्यो। यो अवस्था यस्तो छ होइन, मजाले फोहोर बगिरहेको छ। फेरि तल मान्छेहरू लुगासुगा धोइरहेको छ होइन। यो चाहिँ खोला है त, मजाले तपाईँहरू हेर्न सक्नुहुन्छ। ऊ पल्लो साइडतिर चाहिँ फोहोरको पहाड छ भनेपछि वल्लो साइडतिर चाहिँ मजाले खोला बगिरहेको छ। तल चाहिँ बहिनीहरूले लुगा धोइरहेको छ होइन। अनि यहाँबाट चाहिँ मान्छेहरू बिरामी भएनन् भने होइन के हुन्छ त यो? यो सबै यो वास्तविकता हो। यो हाम्रो नगरपालिकाको वास्तविकता होइन, यो नगरवासीको वास्तविकता हो। यसरी यो यस्तो राम्रो सफा खोलाको इतिहासलाई मेटाइन्छ। अब चाहिँ म तपाईँहरूलाई चाहिँ यो खोलाको फोहोर बगेर चाहिँ कहाँ मिसिन्छ होइन, यसको मिसिने ठाउँ कहाँ हो, यहाँको फोहोर चाहिँ खोलामा परेको फोहोर होइन, खोलाको दुर्गन्ध चाहिँ कहाँसम्म पुग्छ भनेर पनि तपाईँहरूलाई देखाउँछु होइन। त्यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो पर्वाली गाडको फोहोर चाहिँ गएर चाहिँ हाम्रो बुढीगङ्गा नदीमा मिक्स हुन्छ होइन। सो यहाँको पानी गएर हाम्रो बुढीगङ्गा नदी बगिरहेको छ, त्यहाँ गएर त्यहाँ चाहिँ हाम्रो जोडिन्छ। हाम्रो यो पर्वाली गाडको फोहोरले पर्वा मात्र नभएर यो हाम्रो सरी के अरे हाम्रो नगर, हाम्रो बजार मात्र फोहोर नभइकन यहाँका मान्छे मात्र बिरामी नभएर चाहिँ यो रोग यो अन्त पनि फैलिँदैछ। यहाँको केमिकलहरू, यहाँको फोहोरहरू होइन, यो चाहिँ हाम्रो कहाँ गइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो तल गएर चाहिँ हाम्रो नदीमा मिक्स भइरहेको छ होइन, बुढीगङ्गा नदीमा मिक्स भइरहेछ। यसले आज जति यसले चाहिँ समस्या दिन्छ होइन, यसले चाहिँ भोलि गएर भोलिका दसौँ वर्षमा चाहिँ यसले चाहिँ विकराल रूप लिनेछ होइन। त्यो भएर चाहिँ यसलाई चाहिँ सम्बन्धित निकायले राम्ररी हेरेर बुझेर होइन अपनाउने कुराहरू अपनाएर चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो फोहोरको व्यवस्थापन गरिदिन हुन अनुरोध गर्दछु। साथै यहाँ चाहिँ मैले हेर्दाखेरि चाहिँ नगरपालिका भन्दा पनि नगरवासीहरूको एकदमै धेरै लापरवाही, चरम लापरवाही देख्छु मैले चाहिँ होइन। जब सम्बन्धित निकाय कमजोर हुन्छ, आँखा बन्द गर्छ, सुतेर बस्छ भनेपछि जनताले जगाउन एकदमै आवश्यकता छ। तर मैले चाहिँ यो विषयमा बोल्ने मान्छे कहीँ पनि देखिनँ होइन। यो रिलेटेड चाहिँ यस्तो छ है, यस्तो छ, यस्तो फोहोर छ, हामीहरू मिलेर सफा गरौँ होइन, गर्नुपर्छ, भोलिका दिनमा चाहिँ हाम्रो आउँदो पिँढीलाई असहजता गर्नेछ भन्ने कुराको बारेमा चाहिँ कसैले पनि बोलेको देखेन क्या मैले, कसैले पनि बोलेको देखेन। हामी आउँछौँ अनि सफा गर्छौँ, हामीलाई जिताएको भए हुने होइन, हामीलाई जिताऊ अनि बल्ल हामी सफा गर्छु भन्छन् होइन। यो होइन, यो जिम्मेवार नागरिकको कुरा नै होइन होइन। हामीले चाहिँ जिम्मेवार भएर चाहिँ आवाज उठाउन एकदमै जरुरी छ। यसका लागि चाहिँ हामीले चाहिँ सम्बन्धित निकायमा हुनैपर्छ होइन, सम्बन्धित नगरपालिका हाम्रो हुनैपर्छ भन्ने पनि आवश्यक छैन। हाम्रो आवाज चाहिँ सरकारसम्म पुग्न आवश्यक छ होइन। सरकारलाई दबाब दिएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले सरसफाइ गरेर चाहिँ हाम्रो सुन्दर नगर बनाउन हुन पनि हामीले अनुरोध गर्नुपर्छ। अनुरोध सँगसँगै हामीले चेतावनी पनि दिन आवश्यकता छ। धन्यवाद।